अहिले मैले 50 करोड दिन्छ मलाई, यदि मेरो प्लान ठिक छ, यदि मेरो भिजन ठिक छ, दिँदो रहेछ नि त। यो कारणले टुरिज्म लाइनमा र राम्रा मेरो पार्टनरसहित लिएर म छिरेँ। अहिले म मात्रै होइन, त्यो एरियै टुरिज्म रन गर्छु, अरू अरू होटल रिसोर्ट रेस्टुरेन्टहरू पनि गराउँदैछु मैले। डेभलप सरकारको लेभलबाट म आफै गर्दैछु। त्यसले के भयो, आर्थिक आपर्जन पनि भयो, व्यवसाय पनि भयो, ठाउँ राम्रो पनि भयो। अनि मुख्य जिस्ट भने त्यसको एउटै कुरो, मरेर गएपछि ए फलानाले गरे स्वार्थ यही। केही पैसा व्यवसायबाट आएको प्रफिटको त्यहाँ डोनेट गर्ने, जस्तै चुरोट रक्सी सुर्ती सुपारी लन्ठ्याङ लुन्ठ्याङ गरेर खर्च हुन्थ्यो नि, यही मात्रै त्यहाँ धेरै हुँदो रहेछ नि त मान्छे। एउटा गरिबले 5000को औषधि किनिदिनुहोस्, तपाईँलाई देउता मान्दो रहेछ यार, गर्नु पऱ्यो नि त। एउटा पढ्न नसके मलाई नै कुरा गर्नु, अर्काले फालेका करमबाट पढेका मान्छे, अर्काले फालेका अर्काले दिएका झनौली लाएर पढेका मान्छे, अनि यति दिँदा नि कति हुन्छ त मलाई फिल छ नि त। मेरो आमाको एउटा मितिनी भन्ने थियो पाटनमा, हामी मकै सकै भटास होइन लिएर जान्थ्यौँ, बेलुका कुन बेला लुगा ल्याउला भनेर हामी आएर बस्थ्यौँ। त्यसलाई भन्थ्यो नि जडीबुटी भन्थ्यो नि, तर उनीहरूले दिएका सेकेन्ड ह्यान्ड हामीलाई अमृत हुन्थ्यो नि। त्यति मात्रै सपोर्ट गरिदियो भने नि त तपाईँ इस्टाब्लिस हुँदो रहेछ नि त। भनेपछि व्यवसायिक हिसाबमा त्यसरी जोडियो। अनि गर्दै जाँदाखेरि मलाई के लाग्छ भने नेता या जनप्रतिनिधिहरू भ्रष्ट हुनु हुँदैन, बरु स्वावलम्बी बन न। नेचरै के छ भने नेता बन्ने पैसा कमाउने, जनप्रतिनिधि कमाउन आउँछ, त्यो होइन नि, यो त सर्भिस गर्ने ठाउँ हो नि त। बरु व्यवसाय गर्न सक्यो त यार।
सेवा दिने।
तपाईँ ऊ हेर्नुहोस्, मेरो ट्राउट फार्म छ, सिरुपाते ट्राउट भन्ने, नेपालमा यस्ता खोला त धेरै बगेका छन् नि, त्यहाँ त मेरो करोडौँको व्यापार छ त, लाखौँ मान्छे आउँछन् त त्यहाँ त। अनि जाने होइन, माछा घोडा छोड्नुहोस् होइन, त्यस सम्बन्धी नलेज लिनुहोस्, करोडौँ बिक्री हुन्छ। 1 केजीको तपाईँको 2000 पर्छ यार, पकाएर बेच्नुहोस् तपाईँको चाहिँ 3000 3500 पर्छ, ग्रिल गर्नुहोस् अझ महँगो पर्छ। अझ विदेशतिर चाहिँ मलाई एक्सपोर्टको लागि आएको छ, हामीले त अहिले सकिरहेको छैन दिनलाई, ती दिन भ्याउँदैन। भनेपछि कुनै न कुनै काम गर्छु भने त भ्रष्ट गर्नु पऱ्यो नि त। भनेपछि व्यवसायमा त्यसरी जोडियो। पोलिटिक्समा चाहिँ यो दमन शोषण पीडा यो जुन छ नि होइन, योबाट पार लाग्नुपर्छ भन्नको लागि चाहिँ पोलिटिक्समा जोडियो। अहिले त अब यही नै रहेछ, किनभने राम्रा मान्छे पोलिटिक्समा नआउने हो भने नराम्रा मान्छेबाट तपाईँ शासित हुनुपर्छ, तपाईँ जसुकै हुनु। अनि फिल्म लाइन चाहिँ मेरो के सोख थियो, यो मलाई दबायो भक्लास एक दिन टिभीभित्र छिर्छु म भने हुँदा हुँदै नसा चढ्यो।
टिभीभित्र छिर्नु।
अब अहिले चाहिँ समय भएको छैन, फिल्मको अफर पनि आएछ, गानाहरू गर्दैछु, अस्ति गरेँ फेरि गर्दैछु।
अच्छा, अब
यसरी जोडिएर अगाडि गयो। अब यहाँ आएपछि के हुँदो रहेछ भने तपाईँले मेरो एज त मिल्दो मिल्दो छ, एक लेभल पुगेपछि चेतनाको लेभल थप विकास हुँदो रहेछ। तपाईँ यहाँ हुँदाखेरि यति देख्यो नि त, ऊ त्यो फुलचोकीमा जान त सबै देख्दो रहेछ त। तपाईँको लेभल अनि तपाईँको चिन्तन, तपाईँको बाटो के हो, तपाईँको सङ्गत के हो, तपाईँको दृष्टिकोण के हो, गन्तव्य के हो, त्यसमा नि फरक पर्दो रहेछ कि। अनि त्यो हुँदै गएपछि के भन्छ भने लाने त केही छैन। जस्तै विश्वका ठुल्ठुला रतन टाटाले कमाएको 80% किन जाने त्यहाँ त्यत्रो दुःख गरेर कमाएको। भनेपछि एक लेभल पुगेपछि उसको शरीरभित्र कस्ता रगत छन्, उसले त्यो काम गर्ने रहेछ। भनेपछि यो कम्पोनेन्टले गर्दा अहिले त झन् के भएको छ भने वडा अध्यक्ष होइन राज घिमिरे त मेयर बन्नुपर्छ भने मेरो लागि चाहिँ नाराबाजी गर्ने मान्छे जन्मिसकेका छन्। फेरि मैले कुनै धर्म, जाति, वर्ग, लिङ्ग, विपरीत पार्टी भनेर हेरेको छैन। हेरे बित्तिकै नि विपरीत पार्टीका मसँग जोडिएर आउँथे। जब यस्तो सङ्कट छ कि बाघको हुलमा बसेको बाख्रा पाठो जस्तो हो मेरो वडा। मेरो कमजोरी भइदिए त मलाई त लगेर जखिसक्थ्यो तिनीहरूले। ए बाबा सुन्नु न, वडा सहयोगी अरू पार्टीले राखेको थियो भने म त पहिला जितेर आएकाले, कर्मचारी अरू अरूबाट अब कुनै न कुनै इन्फ्लुएन्स भएर कुनै पार्टीले मभन्दा पहिला राख्यो होला, वडा सदस्यज्यू सबै अरू पार्टी, नगर अरू पार्टी, सङ्घ अरू पार्टी, मधेस अरू पार्टी, बलिया अरू पार्टी, त म कसरी टिकेर बसेको? टिक्ने मात्रै होइन, राज घिमिरे जस्तो जनप्रतिनिधि हुनुपर्छ भनेर अहिले माओवादी केन्द्रका, काङ्ग्रेसका मेयर साहबले भन्दो रहेछन्, ए त्यो राज घिमिरेले गर्छ नि, हामीले किन सकेन। अहिले त्यहाँ हेर्नुहोस्, विकास निर्माण, सेवा सुविधा, खेलकुद, स्वास्थ्य, सरकारी जग्गा संरक्षण, डेलिभरीको हिसाबले म बिहान 6 बजेदेखि उठेदेखि राति 12 बजीसम्म एभ्री टाइम मेरो नसा नै नसा। अब प्रायः तपाईँलाई मैले एउटा सेड्युल देखाएँ नि, यो चाहिँ मान्छे हुँदैन नि, पुग्दैन, यहाँ आउनुहोस्। जस्तो मैले प्रत्येक दिन चाहिँ तपाईँको एउटा तालिका बनाएको छु, आज कसलाई सहयोग गर्ने, आज के के काम गर्ने, त्यसो प्रोग्रेस हुँदैन नि।
बाख्राको हुलको बाघको हुलको बाख्रा कस्तो हुन्छ। अब यहाँबाट मैले के टेकेँ भने अब म अहिले वडामा यो गर्दैछु र अरूभन्दा इनोभेटिभ काम हुनुपर्छ भन्ने सोचेको मान्छे वडा अध्यक्षज्यू त देशमा धेरै हुनुहुन्छ होला, हुनुहुन्छ नि। हिरो नै भएको वडा अध्यक्ष अलिक कम होला, तलब भत्ता नदिने भ्रष्टाचार नगर्ने पनि अब हुनुहुन्छ होला, धेरै अलिक कम हुनुहुन्छ होला। रियल सर्भिस गर्ने वडा अध्यक्ष हुनुभन्दा पहिलादेखि 17, 18, 20 वर्षदेखि गर्दै आएको नि त। म त अहिले भएर म गर्छु हजुर भन्न आएन होइन, त्यो पनि अलिक कम हुनुहुन्छ होला। मैले भने नि एउटा मान्छेले चाह्यो भने, एउटा ड्राइभरले चाह्यो भने गाडी बस्दो रहेछ, एउटा पाइलटले चाह्यो भने राम्रो पाइलट भने प्लेन बस्दो रहेछ, एउटा राम्रो नेता भयो भने देश बस्दो रहेछ नि। अहिले हेर्नु न देशमा है लडन्त भिडन्त फ्रस्ट्रेसन तपाईँहरूलाई छ नि, नेगेटिभ मात्रै, कसरी सत्ता टिकाउने भयो, कसरी आफ्नो स्वार्थ पुरा गर्ने, कसरी आफ्नोलाई टिकाउने, त्यो होइन त देश कसरी बचाउने भन्नु। तर हामी त सानो मान्छे, हामीले भन्न त हुँदैन फेरि। तर त्यहाँ नभए मेरो वडा त हुँदो रहेछ नि त। भने सबै वडा अध्यक्षज्यूहरूले यो गऱ्यो भने त सङ्घीयताको बलियो आँखा भनेको वडा हो।
अहिले वडामा देखिएको सङ्घीयताको
गर्दै गर्दा सरकारी लेभलबाट जुन अधिकार दिनुपर्थ्यो नि के अरे प्रदेशलाई या स्थानीय निकायहरूलाई जति दिनुपर्थ्यो नि त्यो नहुँदाखेरि सङ्घीयता कमजोर भयो भनेर आइरहेको छ एउटा कुरो। दोस्रो कुरो, हामीलाई जति अधिकार दिएको छ यो संविधानमा निहित वडा अध्यक्षहरूलाई दिएका काम कर्तव्य सबैले त्यो बुझेर गर्ने हो भने त मलाई लाग्छ सङ्घीयताका खाकाहरू तल मेन इम्प्लिमेन्टेसन हो त वडा रहेछ नि त, नगर पनि होइन रहेछ। सबै गर्ने हामीले रहेछ, गर्ने ए टु जेड गर्ने नै वडाले रहेछ। नगरले त ठुला ठुला योजनाहरू गर्ने, छलफल गर्ने, बजेट ल्याउने, ठुला समस्याहरू इराडिकेट गर्ने त्यो पो रहेछ त
अलिकति पानी ल्याउनु,
होइन, त्यो रहेछ नि। भनेपछि वडा अध्यक्षज्यूहरू जति हुनुहुन्छ नि सर, उहाँहरू मात्रैले राम्रो गरिदिनु भने देश बन्न पाएन।
चिसो चिसो।
अब अहिले मान्नु न, मेरै वडामा जनताले के अरे नगरले पनि चिन्दैन, प्रदेशले पनि चिन्दैन, सङ्घले पनि चिन्दैन, मात्र वडा अध्यक्षले चिन्छ। अनि वडा अध्यक्षलाई त्यति डेडिकेट भएर माया गरेको छ, किन मैले पनि त माया गरेको छु त, रोटी दिएको पाल्दैन। वडा अध्यक्षज्यूहरू जति हुनुहुन्छ या मेयर साहबहरू जति हुनुहुन्छ त्यतिले गरिदियो भने इनफ हुँदो रहेछ क्या। नीतिगत रूपमा नीति बनाउनलाई सङ्घले बनाउने हो, अनि नीति बनाउने ठाने आफ्नो पार्टी सिद्ध गर्न, आफ्नो स्वार्थ सिद्ध गर्न मात्रै होइन कि। अहिले हेर्नु अध्यादेशको कुरा, के के को कुरा, कसो कुरा, पार्टी फुटाउने कुरा, यो कुरा त्यो कुरा, देशको हितको लागि गर्न कुरा चाहिँ तलबाट मात्रै वडा अध्यक्षहरूले राम्रो गरिदिने हो भने पनि यो देश बन्नलाई समय लाग्दैन। यो चाहिँ एउटा वडा अध्यक्ष, गोदावरीको वडा अध्यक्षले देखेका सपना है। यसरी चाहिँ मेरो करियर अगाडि गइरहेको छ। त्यो खाले ब्लड नभइकन तपाईँले गर्न चाहिँ सक्दैन। अहिले मानौँ न टाइम म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने फिल्म लाइन पनि हेर्नु पऱ्यो। म अब टेलिभिजन प्रोग्राम सुरु गर्ने कोसिस गर्दैछु, मैले अप्रोच गर्ने भने जसले दिन्छ मलाई, मैले त गरेर आइसकेँ हो त एउटा विषय। किनभने त्यो पनि फेरि मिडिया सुरु गर्ने, भ्रष्टहरूलाई प्रक्षेपण गर्ने, उनीहरूको पक्षमा लेखलाख गर्ने या बोलचाल गर्ने, त्यसरी होइन। वास्तविक कुरो के हो, जस्तै मेरो एक्सरे भन्ने प्रोग्राम थियो sir, what is the fact, त्यो कुरो देखाउने थियो क्या। फिल्म लाइनको मान्छे अलिअलि फिल्म लाइनको गाना साना नै पछि भ्रष्ट नहुने व्यवसायी पनि हुनु पऱ्यो या स्वरोजगार हुनु पऱ्यो होइन।
नमस्ते अफिसतिर
अनि भनौँ न कलाकारी त आफ्नो सोच भइहाल्यो, र पोलिटिकल हिसाबले यो देश ड्राइभ गर्ने भने पोलिटिक्सले हो, विश्व ड्राइभ गर्ने पोलिटिक्सले हो।
मलाई कि रामजीले मैले अलिकति काम प्रश्न भएन, मलाई वैशालीजीले फोन गर्नु भने आउनुपर्ने के भन्नु कहिले
त्यो कारणले पनि right man in right place in right time. जनताले नि के बुझ्नु पऱ्यो भने सही मान्छेलाई सही समयमा सही ठाउँ पुऱ्यायो भने देश बन्छ।
तपाईँहरूले
यो चाहिँ एउटा सानो मान्छे गोदावरीको वडा अध्यक्षको चिन्तन
तपाईँहरू कहाँ हो? ए ए
अब मलाई भन्नुहोस्।
मान्छे भन्नु। एभ्री डे मैले ऐना हेर्दाखेरि सोध्छु, बुझ्नुभयो नि? तपाईँले हामी त चिन्जान हो, तपाईँले देख्नुहुन्छ, भगवान्ले मलाई चिनेको कति वर्ष भयो, दसौँ वर्ष भइसक्यो। सबभन्दा पहिला म कत्रो मान्छे होइन सर, म असल मान्छे हुनु पऱ्यो कि। विश्वमा पनि यो देशमा पनि हतकडी लगाएर राम्रो लगाएर देख्नु मै हो भने मान्छेहरू पूर्व गृहमन्त्रीहरू पनि परेका छन्, फलाना पनि परेका छन्, ढिस्काना परेका छन्, मान्छे बेचेका छन्, के बेचेका छन्, यो बेचेका छन्। सबभन्दा पहिला असल मान्छे भन्नु, सानो किन नहुनुहोस् त? चन्दनको लकडी सानो भएर त्यो चन्दन नबन्ने हुँदैन नि त सर। म वडा अध्यक्ष छु, म एकदम गर्वित छु। मैले मेरो ल्याएर 100% मैले पर्फर्मेन्स भन्दिनँ भने इमान्दार छु भन्नेमा मलाई छ कि।
काम गरिदिएँ होइन, ग्लोबल कलेज त्यो
आज